द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। हाम्रो दिनचर्याको महत्त्वपूर्ण अङ्ग हो सुताई। सुताई आरामका लागि अति आवश्यक छ। मानिस मात्र होइन, पशुपन्छी पनि सुत्ने गर्छन्। शास्त्रमा सुत्ने पनि नियम उल्लेख गरिएको छ। आज हामी तपाईलाई सुत्दा अपनाउनु पर्ने नियमबारे चर्चा गर्दैछौँ। हामी जब दिनभरि काम गरेर थाक्छौँ, शरीरको ऊर्जा कम हुन्छ। शरीरमा ऊर्जा कम भएपछि आराम जरुरी छ। शरीरको आरामको लागि सुत्नु आवश्यक छ। तर सुताइका पनि नियम छन्। सुत्दा जहिले पनि भोजन गरेको 2 घण्टाभन्दा पछि मात्र सुत्नुपर्छ। सुत्ने समयमा जहिले पनि सकारात्मक सोच राख्नुपर्छ। सुत्नु अघि दिसा पिसाब पनि गरिसक्नुपर्छ। हात खुट्टा धोएर राम्रोसँग पुछेर मात्र सुत्नुपर्छ। शयन कक्षमा भगवानका चित्र हुनु राम्रो मानिन्छ। सूर्योदयभन्दा अघि नै उठिसक्नुपर्छ। सुत्ने समयमा उत्तर दिशामा सिरानी गर्दा विभिन्न रोग लाग्ने र समस्या आइलाग्ने हुन्छ। सुत्दा जहिले पनि पूर्व वा दक्षिणपट्टि सिरानी बनाउनु उत्तम मानिन्छ। यसो गर्दा रोग तथा समस्याबाट मुक्ति मिल्ने शास्त्रको दाबी छ। पश्चिमपट्टि पनि सकेसम्म सिरानी गर्नु हुँदैन। दक्षिणबाट उत्तरी ध्रुवतर्फ प्रगतिशील विद्युत प्रवाह भएको हुन्छ र यसले शरीरमा राम्रो ऊर्जा पैदा गर्छ। खाना पचाउन र मस्तिष्कको लागि पनि यो दिशाको सुताई राम्रो मानिन्छ। रातिमा सुत्दा जहिले पनि बायाँ कोखो पल्टिएर सुत्नु राम्रो मानिन्छ। खासमा यो पनि वैज्ञानिक विचारमा आधारित छ। हाम्रो नाकबाट जुन श्वास बाहिर निस्कन्छ त्यसलाई स्वर पनि भनिन्छ। नाकको बायाँ छिद्रबाट श्वास लिने प्रक्रियालाई चन्द्रस्वर भनिन्छ भने दायाँबाट श्वास निस्कने प्रक्रियालाई सूर्यस्वर भनिन्छ। सूर्यस्वरले गर्मी पैदा गर्छ। बायाँ कोख पल्टिएर सुत्दा सूर्यस्वर निस्किन्छ। भोजन पचाउनका लागि पनि यो स्वर राम्रो मानिन्छ।